देवो भव भन्ने देश आज गुरुको ढाड खुस्क्याउँछ, टाउको फुटाउँछ, करङ भाँचिदिन्छ, बहादुरी देखाउँछ र त्यस्ताहरूलाई प्रोत्साहन दिएर सरकार मुद्दा फिर्ता गर्छ। प्रोफेसर कुट्न किन नपाउने विद्यार्थीले मजाले पाइन्छ भन्नु। गुरु हाम्रो खालको होइन रहेछ, विद्यार्थी हाम्रो खालको रहेछ। हाम्रो खालको विद्यार्थीले अर्को खालको मास्टर पड्काउन पाइन्छ भन्छ सरकार मुद्दा फिर्ता लिन्छ। त्यसमा पनि विद्यार्थी नाम मात्रका हुन्छन्, नाम विद्यार्थीको हुन्छ तर ती विद्यार्थी होइन, बाहिर सडकका औजारहरू हुन्छ। यस्तो संस्कृतिबाट हामी जोगिनु पर्दछ। संस्कृति अरूका लागि होइन, शिष्टता अरूका लागि होइन, विनम्रता अरूका लागि होइन। विद्याले सबभन्दा पहिले के दिन्छ भन्दा संस्कृतमा एउटा श्लोक छ, विद्या ददाति विनयम। पहिलो श्लोक नै के छ भने विद्या ददाति विनयम। विनयले के अरे विद्याले दिने कुरा के हो भन्दा पहिलो कुरा चाहिँ विनय दिन्छ। अनि विनयले पात्रता दिन्छ, सुपात्र हुन्छ विनयवाला मान्छे। शिक्षाले विनय प्राप्त हुन्छ, विनयले सुपात्रता दिन्छ। सुपात्र भएपछि उसले धन मान सबै चिज उसले प्राप्त गर्दछ। त्यसपछि उसले अनेक राम्रा कामहरू गर्न सक्दछ, पुण्य कार्यहरू, र त्यसपछि उसले सुख प्राप्त गर्दछ। विद्या ददाति विनयम विनय ददाति पात्रताम पात्रत्वा धनम आपनोति धनात् धर्म तथा सुखम। अर्थात् विद्याले विनय दिन्छ, विनयले सुपात्रता वा पात्रता दिन्छ, पात्रताले धन दिन्छ, धनले धर्म आदि इत्यादि गर्न दिन्छ। धन भनेको विभिन्न प्रकारको उसको गुण, क्यापासिटी, क्षमता। पैसा भनेको होइन, त्यो सुनचाँदी भनेको होइन, त्यो मात्रै भनेको होइन, सबै त्यसले महान कार्यहरू उसले गर्न सक्छ, सुकार्यहरू गर्न सक्छ र त्यसबाट उसले सुख प्राप्त